समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर जलवायु परिवर्तनबाट। जलवायु परिवर्तनका कारण पृथ्वीको तापमान वृद्धि हुँदा मनसुन प्रणालीमा पनि फेरबदल भएको जलवायु विज्ञहरूले बताएका छन्। उनीहरूले जलवायु परिवर्तनका कारण यस वर्षको मनसुन विगतका वर्षहरूको तुलनामा 10 दिनपछि देशबाट बाहिरिएको बताएका छन्। जलवायुविद मन्जित ढकालले मनसुन ढिला गरी बाहिरिनुलाई मनसुन प्रणालीमा भएको फेरबदल मान्नुपर्ने बताउनुभयो। यही असोज 11 र 12 गतेको अविरल वर्षा जलवायु परिवर्तनको प्रभाव भएको उहाँको विश्लेषण छ। यद्यपि यस्ता जलवायुजन्य जोखिमको अनुसन्धान हुनुपर्नेमा उहाँको जोड रहेको छ। उहाँले दिगो विकासको लागि जलवायु मैत्री विकासको अवधारणा कार्यान्वयन गर्न आवश्यक भएको बताउनुभएका छन्। मौसमविद विष्णु घिमिरेले पनि मनसुन प्रणाली ढिलो टुङ्गिनु जलवायु परिवर्तनको प्रभाव हो वा होइन भन्ने निष्कर्षमा पुग्न अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभएको छ। जलवायु परिवर्तनको असरका कारण मनसुन प्रक्रियामा तलमाथि भएको हुन सक्ने उहाँको बुझाइ छ। आश्विन शुक्ल पक्ष पापकुंशा एकादशीका दिन आज पनि मान्यजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम जारी रहन्छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजया दशमीका दिनदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम आज पनि निरन्तर चलिरहन्छ। मान्यजन टाढा टाढा हुने आफन्त आजदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घरमा जाने गर्दछन्। आज एकादशीको व्रत गर्नाले सबै पाप हरण हुने विषय विभिन्न शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। पापाकुंशेति विख्याता सर्व पापहरा परा। यस एकादशीमा मानिसले पद्मनाभ नाम गरेको लक्ष्मी नारायणको पूजा आराधना गर्ने गर्छन्। पद्मनाभ नाम गरेको लक्ष्मी नारायण भगवानको पूजा गर्नुपर्ने ती ग्रन्थमा पनि उल्लेख गरिएको छ। जबसम्म मनुष्यले पद्मनाभ अर्थात् पापकुंशा एकादशी गर्दैनन् तबसम्म उनीहरूको शरीरमा पापले निवास गर्दछ भनी ती ग्रन्थहरूमा लेखिएको पण्डित बालमुकुन्द देवकोटाले जानकारी गराए। यो एकादशीले स्वर्ग, मोक्ष, आरोग्यता, सुन्दर स्त्री तथा अन्न र धनलाई प्रदान गर्दछ। एकादशीको व्रतको समानता गंगा, गया, काशी, कुरुक्षेत्र र पुष्कर नामक तीर्थले पनि गर्न सक्दैनन्। हरिवासर अर्थात् एकादशीको व्रत लिनाले र जागरण गर्नाले सहजै मनुष्यले विष्णु पद प्राप्त गर्दछ। यो व्रत नगर्दा पाप बाँकी रहन्छ र अन्त्यमा नरकमा जानु पर्दछ। कालीकालमा मनुष्यहरूले दुर्लभ यो चोलालाई सुलभ बनाउन यो व्रत बस्नु उचित मानिएको छ। यो एकादशीको विधिपूर्वक व्रत गर्नाले आमा पक्षका 10 पिँढी, बाबु पक्षका 10 पिँढी अनि आफ्नो पत्नीका र पतिका पक्षका 10 पिँढी, त्यसपछि विगतका स्त्री र पुरुषलाई उद्धार गरिदिन्छ, अर्थात् वैकुण्ठमा वास गराइदिने विश्वास पनि गरिन्छ। बाल्यावस्था, युवावस्था र वृद्धावस्थासम्ममा यस व्रतलाई लिनाले पापी मनुष्य पनि दुर्गति प्राप्त नगरी सद्गति प्राप्त गर्दछ। आश्विन मासको शुक्ल पक्षको यस पापाङ्कुशा एकादशीको व्रत जुन मनुष्यले गर्दछ त्यो अन्त्यमा हरिलोक पुग्दछ तथा समस्त पापबाट मुक्त हुन्छ। सुन, तिल, भूमि, गौ, अन्न, जल, छाता तथा जुत्ता दान गर्नाले मनुष्यले यमराज देख्नै पर्दैन भन्ने विश्वास पनि रहिआएको छ। मानव सेवा आश्रमको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा सुरु भएको छ। सडक पेटी र सार्वजनिक स्थलमा कष्टपूर्ण जीवन बिताइरहेका सडक आश्रित सहयोग पक्षहरूको उद्धारका लागि मानव सेवा आश्रमले हरेक वर्ष मेची महाकाली राष्ट्रिय उद्धार यात्रा गर्दै आएको छ। यात्रीहरू आज बिहान झापाको मेची पुल पुगेर उद्धार कार्यको थालनी गरेका छन्। उद्धार भएकाहरूलाई सम्बन्धित प्रदेशमा रहेको मानव सेवा आश्रमको सेवा केन्द्रहरूमा राखिने आयोजकले जनाएको छ। यात्रामा 50 जना यात्री अर्थात् उद्धारकर्मीहरू रहेका छन्। मानव सेवा आश्रमको 7वटा प्रदेशका 19वटा जिल्लामा 25वटा सेवा केन्द्रहरू सञ्चालनमा छन्। पहिलो मेची महाकाली राष्ट्रिय उद्धार यात्राको क्रममा 758 जनाको उद्धार भएको थियो भने अघिल्लो वर्ष भएको मेची महाकाली राष्ट्रिय उद्धार यात्राको क्रममा 304 जनाको उद्धार भएको थियो। यो उद्धार यात्राको खर्च आनी छोइङ डोल्मा फाउन्डेसनले सौजन्य गरेको छ। मानव सेवा आश्रमले आउँदो वर्ष अर्थात् 2082 सालभित्र नेपाललाई सडक पेटी र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न नपर्ने देश निर्माण गर्ने संकल्प गरेको छ। मेची महाकाली राष्ट्रिय उद्धार यात्राको हिजो बेलुका प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। यात्राको क्रममा कुनै अवरोध भए आफूलाई तुरन्त फोन गर्न ओलीले आग्रह गर्नुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी विश्व खाद्य मञ्चको बैठकमा भाग लिन इटलीको राजधानी रोम प्रस्थान गरेका छन्। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि संगठनको आयोजनामा हुने मञ्चको बैठकमा भाग लिन मन्त्री अधिकारीको नेतृत्वमा मन्त्रालयका अधिकारी सहितको प्रतिनिधि मण्डल आज त्यसतर्फ प्रस्थान गरेको उनका प्रेस संयोजक प्रवीण पोखरेलले जानकारी दिएका हुन्। मञ्चको बैठक सोमबार अर्थात् अक्टोबर 14 देखि सुरु हुनेछ। बैठक 18 अक्टोबरसम्म सञ्चालन हुने जनाइएको छ। यसरी 4 दिन हुने बैठक प्रतिनिधि मण्डलमा प्रतिनिधि सभा, कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम थापा लगायत रहेको उनले जानकारी दिए। नेपाली प्रतिनिधि मण्डलले खाद्य सुरक्षा र खाद्य स्वच्छताको क्षेत्रमा गरेका कामका विषयमा मञ्चको बैठकमा प्रस्तुत गरिने जनाइएको छ। अब आर्थिक समाचार। वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको 2 महिनामा धान चामलको आयात घटेको छ। चालु आर्थिक वर्षको भदौसम्म 96 करोड 32 लाख 56 हजार रुपैयाँको 2 करोड 63 लाख 34 हजार 790 किलो धान आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 31 करोड 29 लाख 10 हजार रुपैयाँको 3 करोड 79 लाख 51 हजार 566 किलो धान आयात भएको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा धानको आयात 30.61 प्रतिशतले घटेको हो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा धान र चामलको आयातमा केही कमी आएको बताए। चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा कनिका आयातमा पनि कमी आएको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा 22 करोड 17 लाख 28 हजार रुपैयाँको 16,88,900 किलो चामल तथा कनिका आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 26 करोड 5 लाख 27 हजार रुपैयाँको 22,03,900 किलो चामल तथा कनिका आयात भएको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 23.37 प्रतिशतले चामल तथा कनिकाको आयात घटेको हो। चालु आर्थिक वर्षमा 2 महिनामा मकैको आयात पनि घटेको छ। भदौ मसान्तसम्ममा 61 करोड 24 लाख 78 हजार एकको 1 करोड 50 लाख 38 हजार किलो मकै आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 67 करोड 97 लाख 62 हजार रुपैयाँको 1 करोड 86 लाख 91 हजार 714 किलो मकै आयात भएको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मकैको आयात 19.55 प्रतिशतले घटेको हो। अब अन्तर्राष्ट्रिय समाचार। मुम्बई भारतको एनसीपीका नेता बाबा सिद्दीकीको गोली हानी हत्या गरिएको छ। गैराती मुम्बईको बान्द्रा पूर्वमा नेता सिद्दीकीमाथि गोली प्रहार भएको थियो। छातीमा गोली लागेर गम्भीर घाइते भएका उहाँलाई लगत्तै लीलावती अस्पतालमा भर्ना गरिएको थियो। छोरा जिशान सिद्दीकीको कार्यालय जाँदै गर्दा आक्रमण भएको र घटनामा संलग्न रहेको आरोपमा दुईजनालाई पक्राउ गरिएको मुख्यमन्त्री एकनाथ शिन्देले जानकारी दिएका छन्। भारतीय सञ्चार माध्यमले जनाएको छ। गोली लागेर ज्यान गुमाएका सिद्दीकी महाराष्ट्रका पूर्व मन्त्री समेत हुनुहुन्थ्यो।
यसै वर्ष गएको फेब्रुअरीमा उहाँ कंग्रेस छोडेर एनसीपी अजित पवार गुटमा सामेल हुनुभएको थियो। सिद्दीकी विगत 48 वर्षदेखि कंग्रेसमा हुनुहुन्थ्यो। गोली चलाएको आरोपमा पक्राउ परेका मध्ये एकजना हरियाणा र अर्को एकजना उत्तर प्रदेशका रहेका छन्। पक्राउ परेकासँग सोधपुछ चलिरहेको प्रहरीले जनाएको छ। इसरायली हवाई आक्रमणले लेबनानको युद्धग्रस्त दक्षिणी क्षेत्रमा अवस्थित मस्जिदलाई ध्वस्त पारेको लेबनानिज आधिकारिक मिडियाले आइतबार जनाएको छ। पछिल्लो समयमा इसरायलले आक्रमण अभियानमा तीव्र बनाएको छ। स्थानीय समय अनुसार आइतबार बिहान 3:45 इजरायली लडाकु विमानले कफर टिभनिट गाउँको केन्द्रमा रहेको उक्त मस्जिदलाई लक्षित गरी हवाई आक्रमण गरी पूर्ण रूपमा नष्ट गरेको लेबनानको राष्ट्रिय समाचार एजेन्सीले जनाएको हो। कफर टिभनिटका मेयर फुआद यासिनले दुई देशीय सीमाबाट करिब 8 किलोमिटर टाढा रहेको उक्त गाउँका मानिसहरूले मस्जिदको विनाशसँगै एकताको केन्द्र गुमाएको बताएका छन्। उनका अनुसार 100 वर्ष पुरानो उक्त मस्जिद एउटा महत्त्वपूर्ण ठाउँ थियो, जहाँ मानिसहरू विशेष अवसरमा भेला भई पूजापाठ गर्ने गर्थे। गाजा युद्धलाई लिएर इसरायल र हिजबुल्लाह बीच सीमा पार आक्रमणको एक वर्षको समय पूर्ण द्वन्द्वमा परिणत भयो। लेबनानका अधिकारीहरूले इसरायलको निरन्तरताको आक्रमणले लेबनानमा 1260 भन्दा बढी मानिसहरूको ज्यान लिनुको साथै 10 लाख भन्दा बढी मानिस विस्थापित भएको बताएका छन्। अब खेल समाचार। आउँदो कार्तिक 1 गतेदेखि हुने महिला साफ च्याम्पियनसिप फुटबल खेल्न पाकिस्तानको टोली नेपाल आइपुगेको छ। साफको सातौं संस्करण अनुसार खेल्न गए राति आएको टोलीलाई एन्फा प्रवक्ता सुरेश शाहले त्रिभुवन विमानस्थलमा स्वागत गरेका छन्। पाकिस्तानले साफमा सहभागी हुन अन्तिम समयमा स्वीकृति पाएको हो। पाकिस्तानी बोर्डले स्वीकृति दिन आनाकानी गरेपछि पाकिस्तान महिला फुटबल टोलीले सहभागिता अन्यलमा परेको थियो। नेपालमा तेस्रो पटक आयोजना हुन लागेको प्रतियोगिता कार्तिक 14 गतेसम्म चल्नेछ। प्रतियोगिताको तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा हुने महिला साफ च्याम्पियनसिपमा आयोजक नेपाल सहित मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7वटा देशले प्रतिस्पर्धा गर्नेछन्। 7वटा टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बीमा श्रीलङ्का, मालदिप्स र भुटान छन्। यस्तै समूह एमा भारत, पाकिस्तान र बङ्गलादेश छन्। प्रतियोगिताको उद्घाटन खेलमा कार्तिक 1 गते भारत र पाकिस्तानबीच खेल हुनेछ। आयोजक नेपालले भने कार्तिक 2 गते भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाल अहिलेसम्म 5 पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा पुगे पनि उपाधि भने जित्न सकेको छैन। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।